सहकारीको रकम हिनामिना गरेको आरोप लगाएर पक्राउ गरिएका रवि लामिछानेमाथि एकपछि अर्को तनाव बढिरहेको छ। 42 दिनदेखि हिरासतमा रहेका रविलाई 5 पटकसम्म म्याद थप गरेर 51 दिनसम्म हिरासतमा राखिने भएको छ। यसरी हिरासत लम्बिरहँदा तनाव भोगिरहेका रविलाई कास्की र रूपन्देहीपछि काठमाडौँमा अनुसन्धान गर्न ल्याउँदा झनै तनाव बढेको हो। सुरुमा पोखरा, त्यसपछि रूपन्देही अनि फेरि पोखरा पुर्याइएका रविलाई काठमाडौँ ल्याएर स्वर्णलक्ष्मी सहकारी प्रकरणको बयान लिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका रविलाई बिहिबार बेलुका काठमाडौँ ल्याइएको थियो। स्वर्णलक्ष्मीकै बचत अपचलनमा यसअघि छविलाल जोशी र कुमार रम्तेलसँग काठमाडौँमा बयान लिएर कास्की फर्काइसकिएको छ। यसरी पोखराबाट काठमाडौँ ल्याइएका रविलाई अब यहाँबाट चितवन पनि लाने तयारी हुँदा झनै तनाव भएको छ। झन यही बेला रविको हस्ताक्षर भएको चेक प्रहरीले भेटेको दाबीपछि रवि छुट्ने सम्भावना तत्काललाई टरेको मात्र छैन, उनलाई जेल हुन सक्ने आशंकामा पनि बल पुगेको छ। तथापि चेकको हस्ताक्षर आफ्नो भएको स्वीकारे पनि रविले पैसा तिर्न आफू नगएको दावी गरेका छन्। कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी पोखरा पुर्याइएका रविले यो बीचमा पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा पनि बयान दिइसकेका छन्। यस्तोमा काठमाडौँको स्वर्णलक्ष्मीपछि चितवनको सहारा सहकारी प्रकरणमा पनि रविले बयान दिनुपर्ने भएको छ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान भइरहेको छ। अर्थात् गोर्खा मिडियामा गैरकानुनी रूपमा सहकारीको रकम लाने प्रक्रियामा रविको संलग्नता छ छैन भनेर अनुसन्धान भइरहेको हो। यसरी एकातिर हिरासत लम्बिँदा तनाव भोगिरहेका रविलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन अनि पाँचौं पटक 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतबाट प्रहरीले म्याद पाएको छ। हुन त गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै छानबिन समितिले जीवी राई, रवि, छविलाल जोशी र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीवी फरार छन् भने रवि, छवि र कुमारमाथि अनुसन्धान भइरहेको छ। तर उनीहरू मध्येमा पनि रविलाई चाहिँ दुई ठूला दल काङ्ग्रेस र एमाले सहकारीको सबै दोष थाप्लोमा हालेर हिरासतबाटै जेल पठाउने तयारी गर्दा रविलाई चौतर्फी तनाव बढेको छ। यसरी रविलाई तनाव भएका बेला सहकारीकै रकम अपचलन प्रकरणमै मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेलले भने छुट पाएका छन्। उनीहरूलाई न पक्राउ गरिएको छ न त रविलाई जस्तै अनुसन्धान भएको छ। बरु उल्टै ऋषिकेशकी श्रीमती अञ्जला कोइराला मुछिएको सहकारीको अनुसन्धान पनि सुस्त बनेको छ। मोरङको उमागौरी कृषि सहकारीको सञ्चालक हुँदा सहकारीबाट हिनामिना भएको विषयमा प्रहरीमा उजुरी परे पनि अझै कोही पक्राउ परेका छैनन्। यता सत्ताको छायामा रहेका धनराजमाथि अनुसन्धान गरिरहेका सीआईबीका डीएसपीलाई पनि हटाइएको छ। अपराध सम्बन्धी अनुसन्धान गर्ने 2 नम्बर पिल्लरका प्रमुख डीएसपी सुभाष हमाललाई प्रहरी प्रधान कार्यालय धादिङले जिल्ला प्रहरी कार्यालयमा सरुवा गरेको छ। डीएसपी हमालकै नेतृत्वमा धनराजमाथि ललितपुरको मितेरी सहकारी ठगीको अनुसन्धान भइरहेको थियो। मितेरी सहकारी सहित अन्य मुद्दाको अनुसन्धानमा अनुकूल काम नगरेको आरोप लगाएर हमाललाई सरुवा गरिएको हो। जबकि हमाल सीआईबीमा पोस्टिङ भएको केवल 9 महिना मात्रै भएको थियो। सामान्यतया अवधि नपुगी सीआईबीका प्रहरीको सरुवा हुँदैन, तर धनराजमाथिको अनुसन्धान प्रभावित पार्नैका लागि हमाललाई हटाइएको आशंका गरिएको छ। हमाल मात्र होइन, सीआईबीकै अर्का डीएसपी पुरुषोत्तम कार्कीको पनि सरुवा गरिएको छ। ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्चले दोषी ठहर गरेपछि एक सातासम्म लुकेर बसेका गण्डकी प्रदेश सांसद दीपक मनाङ्गेलाई कार्कीकै नेतृत्वमा सीआईबीले पक्राउ गरेको थियो। यसरी राम्रो काम गर्दै गरेका डीएसपी हटाउँदा सीआईबीमा सत्तारूढ दलको स्वार्थ अनुसार काम गर्ने डीएसपी खोजेर पठाउने तयारी भइरहेको त छैन भन्ने आशंका उब्जिएको छ, जो बिस्तारै खुल्दै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।